हेलो गाइज, सिजाली अफिसियल च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु है। ल, आजको भ्लग चाहिँ यस्तो रहेको छ कि यो सुर्खेत फलाटे भुरेलीबाट देखिने दृश्य मूलपानी चोकतिर जाँदैछु गाइज। अन्तिमसम्म भिडियो हेर्नुहोला है। बाटो कहाँ कहाँ गर्यो है गाइज। भोटे कुकुर भने यही हो, हेर्नु उयो बाजेले लग्यो, हेर्नु गाइज। भोटे कुकुर माथि भोटतिर पाउँछ कि मनाङ मुस्ताङतिर पाउने कुकुर सुर्खेतमा झरेछ।
भोटे कुकुर मिलाएको जुम्ला काठे कुकुर होला के अरे।
गाउँतिरको काठे।
भोटे कुकुरले त माटो चितुवालाई त्यो हिम तेन्दुवा हुन्छ नि, त्यसलाई र फङ्लङ्गै हाल्दो रहेछ यार।
यो कुकुर पनि दामी रहेछ।
यहाँ फेरि सित्ती माथिका कुकुर यहाँ बाँध्दैनन् रमेश। त्यहाँ हाम्रो त्यो यतापट्टि थियो त, त्यो ढङ्गुर दाइको कुकुर त्यो मरिहाल्यो त।
त्यो जुम्ला, त्यो सानो घरकाले जुम्लाबाट कुकुर ल्याएको थिए।
सानो घर नै यतापट्टि के हाम्रो घरभन्दा यता के त्यो ग्रिलवालाले ठुलो कुकुर थियो त, भोटे कुकुर, त्यो मऱ्यो यार अस्ति।
ए
त्यो टिप्दा रहन्छन् कि यहाँ।
गर्मी हुने भयो, खटाउनु सक्दैन।
हाम्रो परेकोले हाम्रो एउटा क्याङ्कल भन्ने कुकुर, त्यो अफ्रिकाबाट क्याङ्कल कुकुर ल्याएको थियो।
हजुर।
उसले अफ्रिकाबाट आउँदाखेरि उसले ल्याइदिएको थियो कि हाम्रो त्यो भानुले बच्चा ल्याइदिएको थियो। तिनीहरू शान्ति सेना जाने बेलामा बच्चा ल्याएको थियो रमेश। त्यो माडीमुनि 12 वर्ष बाँचेर मऱ्यो यार।
कुकुर।
यस्तो खतरा थियो माडीमुनि, बँदेल पऱ्यो त सब मार्थ्यो। कस्तो बहुत सिकाइ। छाउरी ल्याउनु, दुईवटा ल्याउनु, छाउरी ल्याउनु, छाउरी र एउटा डाँगो ल्याउनु भनेर भनेको थियो। डाँगो मात्रै लिएर आएछन् तिनीहरू, छाउरी ल्याएन। छाउरी ल्याए भए सन्तान फैलिन्थ्यो त्यसको, डाँगो मात्रै ल्याएछन्। 12 वर्ष बाँचेर मऱ्यो। कुकुर पनि स्यालो थियो र त्यत्रो मुयो त्यो स्वप्नको खसी हुन्छ नि, खसीभन्दा अग्लो थियो कि कुकुर।
कुकुर है।
गाँजा मृग सिर्ग त कति मार्थ्यो कति मार्थ्यो। स्याललाई वरिपरि पर्दै पर्दैन। अहिले जर्मन सेफर्ड छ, त्यो पनि त्यत्रो छ। अब घर परेको लागि कुकुर नपाले काम छैन कि। अब
काम छैन, गाउँघरतिर त चाहियो।
पुरा जङ्गल एरिया छ वरिपरि, कुकुर त चाहिन्छ त्यहाँ एउटा कुकुर। दुईवटा कुकुर हुन्थ्यो पहिला, अहिले चाहिँ नि एउटै छ। बस्दैन कि माटो त्यो लोकल डाँगाहरू सब हिँड्छ। काङ्ग्रेसमा गयो त उस कहाँको झार्थ्यो क्या, त्यो महेश कहाँको 10 वटा मात्रै
कसमा भोलि लाग्दैन त्यसो भए।
ल्याइदिनु होला भन्थ्यो, गएर पैसा थिएन होला सायद त्यसो। त्यो बिहानै फोन गरे हुन्थ्यो, अहिले चाहिँ नि साँझ फोन गर्यो। मालेलाई त्यहाँ झारे दुईवटा केटाहरू माल खाने अब त्यहीँ बस्छन् खान्छन् अनि हिँड्छन्।
यस्तै बाँसका झ्याङ झ्याङमा।
यो त मेरो सर्पै हो नि, सर्प यार। बाँसको झ्याङमा सर्प बस्छ नि, त्यस्तै विष खाने मान्छे जस्तो बाँसको झ्याङै खोजिरहेको छ।
फोहोर के जति फोहोर ठाउँमा भयो त्यति आनन्द आउँछ अरे कि यिनीहरूलाई माल खानलाई।
अँ अँ
किनकि अङ्कल अब त्यहाँ अरू मान्छे नआउने भयो नि त, त्यही भएर बाँसको झ्याङमा पनि को आउने भयो त त्यो पाएको।
अँ होइन, अहिले त
बिउको लागि।
पाइँदै पाइँदैन क्या, अझ अब बिक्दैन, नबिकेपछि त्यस्तै। बनाउने भोलि हो कि आज?
भोलि। मल्लु भाग।
नमस्कार। यहाँ हालिदिइहालौँ अहिले।